स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत साछा वा छाछाको बारेमा सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसिदेले। बुद्ध बोधिसत्वहरूको काय वाक चित्त अर्थात् तन मन वचनको प्रतीक, विशेष गरेर चित्तको प्रतीकको रूपमा पुजिने साछा वा छाछा पुण्य सम्भार र ज्ञान सम्भार सञ्चय गर्दै ढिब्नी अर्थात् दुई प्रकारको आवरण प्रायश्चित गर्ने उपायको रूपमा छाछालाई पुज्ने गरिन्छ। साछा शब्द संस्कृत शब्द भए तापनि पछि अपभ्रंश भएर छाछा हुन गएको हो भनेर उल्लेख गरेको पाइन्छ। छाछाको प्रकार साई छाछा अर्थात् माटोबाट बनाउने छाछा, जुन चाहिँ आजको दिनसम्म एकदमै प्रख्यात रहेको छ। छुई छाछा अर्थात् पानीबाट बनाउने छाछा, लुङ्गी छाछा अर्थात् हावाबाट बनाउने छाछा, मेई छाछा अर्थात् आगोको माध्यमद्वारा बनाउने छाछा भनेर यी चार प्रकारको छाछाहरू उल्लेख गरेको पाइन्छ। अब यो साछा वा छाछाको सुरुवात बुद्धकालीन समयदेखि नै भएको भनेर इतिहासमा उल्लेख गरेको पाइन्छ। तथागत शाक्यमुनि बुद्धको मुख्य चेला शारिपुत्र बित्नु भइसकेपछि उहाँको अस्थिलाई बुद्धको मुख्य छिन्दक अर्थात् उपासक घोन्मे सेजिन अर्थात् अनाथ पिण्डकले उहाँको अस्थिलाई लिएर तथागत शाक्यमुनि बुद्धले भन्नुभएकै अनुसार अस्थिलाई राखेर छेतेन अर्थात् चैत्य बनाउन सुरु गर्नुभयो। त्यस समयदेखि नै मनुष्य लोकमा बुद्धकालीन शाक्यमुनि बुद्धकालीन समयदेखि नै छेतेन वा चैत्य बनाउन सुरु भएको भनेर उल्लेख गरेको पाइन्छ। साछा वा छाछा चाहिँ पछि चैत्यबाट नै अथवा छेतेनबाट नै उत्पन्न भएको पाइन्छ। विशेष गरेर शाक्यमुनि बुद्धको परिनिर्वाणपछि, महापरिनिर्वाणपछि चक्रवर्ती अशोक सम्राटले आफ्नो पाप कर्म प्रायश्चित गर्नको लागि लाखौँको सङ्ख्यामा यसरी बुद्धिस्ट बौद्ध चैत्यहरू बनाउँदै जानुभयो। उहाँले यसरी चैत्यहरू बनाइ सकिसकेपछि त्यसको केही समयपछि समय अनुकूल चैत्य वा छेतेनको सट्टामा वा चैत्य वा छेतेनको विकल्पको रूपमा साछा वा छाछा बनाउन थालिएको भनेर इतिहासको पन्नाहरूमा यसरी उल्लेख गरेको पाइन्छ। त्यसैले साछा वा छाछालाई यसको आकार हामीले छेतेन वा चैत्यको माथिल्लो भागको आकारको हेर्न पाइन्छ। केवल एउटा साछा वा छाछा बनाएको कारणले गर्दाखेरि तीनजना व्यक्तिले बुद्धत्व प्राप्त भएको कथाहरू बुद्धको सूत्र ग्रन्थ र शास्त्रहरूमा यस प्रकारले उल्लेख गरिएको छ। साम्पा जाङपे छिलाम झिक थुपी उला ज्यागबादङ जेनगी धेङित सालजेपा निके ग्याल्सी थोपर ग्युर। अर्थात् उहिले एक समयमा एकजना व्यक्तिले सफा स्वच्छ मनले छाछा बनाएर बाटोको छेउमा राखेर जानुभयो। केही समयपछि उक्त बाटोमा अर्को व्यक्ति हिँडेर आउँदै गर्दाखेरि बाटोको छेउमा छाछा राखिराखेको देख्यो। त्यसपछि उक्त व्यक्तिले ओहो, यो छाछा त यतिकै राखियो भने पानी पर्दाखेरि पानीले भिजेर यो छाछा बिग्रिन सकिन्छ भनेर छाछालाई केही संरक्षण गर्ने वस्तुहरू यताउता खोज्न थाल्यो। खोज्दै गर्दाखेरि छिलाम अर्थात् थोत्रो जुत्ता वा धोचा भेटियो। अरू केही नभेटिसकेपछि त्यो व्यक्तिले थोत्रो धोचा वा त्यही जुत्ताले छाछालाई माथिबाट यसरी संरक्षण होस् भनेर पानीले नभिजियोस् भनेर यसरी छोपिदियो। छोपेर उहाँ पनि त्यो बाटोबाट सरसर लाग्नुभयो। त्यसको केही समयपछि फेरि अर्को व्यक्ति आउनुभयो। आउँदै गर्दाखेरि ठ्याक्कै त्यो छाछामाथि फोहोर धोचा वा जुत्ताले यसरी छोपिराखेको देख्यो। ओहो, बुद्ध बोधिसत्वहरूको काय वाक चित्त अर्थात् तन मन वचनको प्रतीक, विशेष गरेर बुद्धको चित्तको प्रतीकको रूपमा रहेको यो छाछालाई यस्तो थोत्रो धोचा वा जुत्ताले छोपेर कहाँ हुन्छ, कस्तो खालको व्यक्तिहरू रहेछ भनेर उहाँले बुद्ध बोधिसत्वहरूको चित्तको प्रतीकको रूपमा रहेको यो छाछालाई यसरी फोहोर चिजले छोप्नु हुँदैन भनेर त्यो धोचा वा जुत्तालाई यसरी उहाँहरूले हटाएर फ्याँकिदिनुभयो। त्यसपछि उहाँ पनि सरसर लाग्नुभयो। त्यही छाछा बनाउने व्यक्ति, सफा स्वच्छ मनले छाछा बनाउने व्यक्ति र सफा स्वच्छ मनले छाछालाई संरक्षण होस् भनेर थोत्रो धोचा वा जुत्ता ओढाइदिने व्यक्ति र बुद्ध बोधिसत्वहरूको चित्तको प्रतीकको रूपमा रहेको यो छाछालाई फोहोर चिजले यसरी छोप्नु हुँदैन भनेर सफा स्वच्छ मनले फ्याँकिदिने व्यक्ति तिनैजना व्यक्तिहरू सफा स्वच्छ मनले ती कर्महरू गरेको कारणले गर्दाखेरि सो कर्मको फल अनुसार कालान्तरमा तिनैजना राज्य शक्ति प्राप्त भई सुख सुविधा युक्त लोकमा जन्मिनु भई। साथै अन्त्यमा ती तिनैजनाले त्यतिखेर ती सत्कर्म गरिएकै कारणले गर्दाखेरि बुद्धत्व प्राप्त गर्ने बिउ अथवा बीज त्यतिखेर नै प्राप्त भएको कारणले गर्दाखेरि पछि तिनैजना व्यक्तिहरू बोधि ज्ञान प्राप्त भएर गएको थियो भनेर बुद्धको सूत्र ग्रन्थमा र शास्त्रहरूमा यसरी उल्लेख गरेको पाइन्छ। सो त्यसै कारणले छाछा बनाउनु भनेको केवल एउटा माटोको टुक्रा डल्ला जस्तो बनाएको देखिए तापनि त्यसबाट प्राप्त भएको पुण्यले गर्दाखेरि बुद्धत्व समेत प्राप्त गर्न सकिँदो रहेछ भनेर पनि बुझ्न सकिन्छ। विशेष गरेर हामीले कुनै पनि पूजा कार्य गर्दाखेरि ज्योतिषशास्त्र अनुसार हेर्दाखेरि कुनै व्यक्तिको पूजापाठ गर्दाखेरि छाछा नै बनाएर राख्ने अर्थात् प्राण प्रतिष्ठा गरेर चाहिँ उक्त ठाउँमा खोलामा सेलाउनु पर्ने हुन्छ कि सफा स्वच्छ ठाउँमा राख्नुपर्ने हुन्छ इत्यादि ठाउँमा त्यो पनि निस्किने गरिन्छ। त्यसै कारणले छाछा बनाएर यदि हामीले यसरी राख्न सकिएको खण्डमा आफूलाई पुण्य प्राप्त हुने, पाप कर्म प्रायश्चित हुने, त्यसकै कर्मको फलको कारणले गर्दाखेरि पछि बुद्धत्व समेत प्राप्त गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। सो त्यसै कारणले छाछा बनाउनु भनेको केवल एउटा माटोको डल्लो जस्तो बनाएको देखिए तापनि यदि सफा स्वच्छ मनले ती कर्महरू गरिएको खण्डमा यसै जुनीमा आफ्नो पाप कर्महरू प्रायश्चित भएर जाने, पछिल्लो जुनीको लागि बुद्धत्व समेत प्राप्त हुने हेतु अथवा पुण्य प्राप्त हुने रहेछ भनेर हामीले बुझ्न सकिन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर छाछा सम्बन्धी जोडिएको केही महत्त्वपूर्ण कुराहरू यहाँहरू समक्ष राख्न जमर्को गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय श्री।